साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। रास्वपाले महाधिवेशन प्रतिनिधिबाटै उठायो झण्डै 2 करोड। एएमआईको साङ्गीतिक ब्रान्ड एम्बेसेडरमा प्रकाश सपुत। पाराग्वेका मिडफिल्डर मिगुएल अल्मिरोनले खाए रेड कार्ड। आकर्षक उपहारको प्रलोभन देखाएर चिट्ठा मार्फत ठगी गर्ने पक्राउ। गण्डकीमा 1,41,000 बढी ट्राफिक कारबाही, रु 12 करोड 69 लाख राजस्व सङ्कलन। थप वार्ताका लागि पहल गर्न पाकिस्तानी गृहमन्त्री तेहरानमा। अमेरिकी शीर्ष कूटनीतिज्ञ विटकफ वार्ताका लागि स्विजरल्याण्ड प्रस्थान। भारतमा ब्रिक्स राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको बैठक हुने। उत्तर पश्चिम पाकिस्तानको बन्नुमा दुई विस्फोट, 7 जनाको मृत्यु, 3 जना घाइते। गाजामा तत्काल निर्बाध सहायता वितरण सम्भव गराउन खाडी मुलुकको जोड। लेबनानमा शनिबार पनि इजरायली आक्रमण, 5 जनाको मृत्यु। जापानले जुलाईदेखि भिसा शुल्क 5 गुणा वृद्धि गर्ने। कतारले उपहार दिएको बोइङ विमान अब एयरफोर्स वान, राष्ट्रपति ट्रम्पद्वारा सार्वजनिक। पोल्यान्ड र युक्रेनबीच कूटनीतिक टकराव, जेलेन्स्कीको राजकीय सम्मान फिर्ता। बेलायतको बेडफोर्डमा दुई रेल एक आपसमा ठोकिए, एक जनाको मृत्यु, 89 घाइते। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुसीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनका लागि प्रतिनिधिबाटै झण्डै 2 करोड रुपैयाँ सङ्कलन गरेको छ। महाधिवेशन प्रतिनिधि शुल्क 5,000 रुपैयाँ तोकिएको छ। जसअनुसार शनिबारसम्म 3,990 प्रतिनिधिले शुल्क बुझाइसकेका छन्। पार्टीका अनुसार हालसम्ममा 1 करोड 59 लाख 50 हजार रुपैयाँ उठिसकेको छ। पहिलो महाधिवेशन आइतबारदेखि भरतपुरमा सुरु हुँदैछ। आइएमई लिमिटेडले चर्चित गायक प्रकाश सपुतलाई आफ्नो साङ्गीतिक ब्रान्ड एम्बेसेडर नियुक्त गरेको छ। शनिबार आयोजित कार्यक्रममा कम्पनीले यो घोषणा गरेको हो। एएमआई रेमिटेन्स सेवालाई अझ प्रभावकारी बनाउँदै ग्राहकसँगको सम्बन्ध बलियो बनाउन सपुतलाई आबद्ध गरेको जनाएको छ। यो सहकार्यले संस्थाको सन्देश आम नेपालीसम्म अझ प्रभावकारी रूपमा पुर्याउने अपेक्षा गरिएको छ। समूह डी अन्तर्गत जारी विश्वकप फुटबलको दोस्रो खेलमा मिगुएलले रेड कार्ड पाएका छन्। पाराग्वे नेसनल फुटबल टिमका मिडफिल्डर अल्मिरोनले विपक्षी टर्की नेसनल फुटबल टिमका खेलाडी मुल्डरसँग विवादास्पद व्यवहार गरेपछि रेफ्रीले मैदानबाट बाहिर पठाए। यस घटनाले खेलमा तनाव थपिएको देखिएको छ। विराटनगरमा आकर्षक इलेक्ट्रोनिक सामान उपहार पर्ने प्रलोभन देखाएर अवैध चिठी खेलाई सर्वसाधारणलाई ठगी गर्ने आरोपमा 35 वर्षीय सुभाष राई पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङ र वडा प्रहरी कार्यालयको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले घटनास्थलबाट रसिद, ग्राहक विवरण र अन्य कागजात समेत बरामद गरेको जनाएको छ। नेपाल प्रहरी अन्तर्गत गण्डकी प्रदेश ट्राफिक कार्यालयले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 1,41,630 सवारीमाथि कारबाही गरेको जनाएको छ। यस कारबाहीबाट रु 12 करोड 69 लाखभन्दा बढी राजस्व सङ्कलन भएको छ। सबैभन्दा बढी क्षमता भन्दा बढी यात्रु बोक्ने, मापासे, ओभरलोड र तीव्र गतिमा सवारी चलाउनेहरू कारबाहीमा परेका छन्। इरान र युनाइटेड स्टेट्सबीच स्विजरल्याण्डमा हुने भनिएको वार्ता स्थगित भएपछि मोहसिन नाक्वी शनिबार इरान भ्रमणमा पुगेका छन्। वार्ता युद्ध अन्त्यसम्बन्धी समझदारी पत्रलाई अघि बढाउने उद्देश्यले तय भएको थियो। अब पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निभ्याउँदै थप संवादको वातावरण बनाउन पहल थालेको छ। इरान र युनाइटेड स्टेट्सबीच स्विजरल्यान्डमा हुने भनिएको वार्ता स्थगित भएपछि मोहसिन नाक्वी शनिबार इरान भ्रमणमा पुगेका छन्। वार्ता युद्ध अन्त्यसम्बन्धी समझदारी पत्रलाई अघि बढाउने उद्देश्यले तय भएको थियो। अब पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निभ्याउँदै थप संवादको वातावरण बनाउन पहल थालेको छ। इन्डियाले सन् 2026 जुन 22-23 मा ब्रिक्स राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको बैठक आयोजना गर्ने भएको छ। बैठकको अध्यक्षता अजित डोभालले गर्नेछन्। यस बैठकमा ब्रिक्स सदस्य राष्ट्रका प्रतिनिधिहरूले परम्परागत सुरक्षा चुनौती, नयाँ सुरक्षा खतरा र प्राविधिक भूमिकाबारे छलफल गर्नेछन्। यसले विश्व सुरक्षा सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। खैबर पख्तुनख्वाको बन्नु जिल्लामा सडक किनारमा भएको दुई छुट्टाछुट्टै विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार यात्रु बोकेको निजी पिकअप ट्रकलाई रिमोट कन्ट्रोल गरिएको विस्फोटक पदार्थबाट लक्षित गरिएको थियो। घाइतेलाई अस्पताल लैजाने क्रममा अर्को सवारीमा दोस्रो विस्फोट हुँदा थप क्षति भएको छ। घटनामा 3 जना घाइते भएका छन्। साउदी अरेबियाले गाजा स्ट्रिपमा मानवीय सहायता तत्काल, दिगो र निर्बाध रूपमा वितरण हुनुपर्नेमा जोड दिएको छ। युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलको आपतकालीन बैठकमा अरब समूहको तर्फबाट बोल्दै साउदीले मानवीय सहायता राजनीतिक दबाव वा सामूहिक सजायको माध्यम बन्न नहुने बताएको छ। साथै स्थायी शान्तिका लागि दुई राज्य समाधानका आवश्यकता दोहोर्‍याएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।